2025 सेप्टेम्बरमा एसिया कप, यसपटक 8 टिम सहभागिता हुने कुरा आएको छ र यस टुर्नामेन्टमा नेपाल सहभागिता नहुने भएको छ। यो कुराले गर्दा एकदमै धेरै दुःख लागेको छ। के नेपाल डिजर्भिङ थियो यस एसिया कपको लागि? नेपालले फेरि भारत पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने एउटा ठूलो अवसर गुमाएको छ। हो, नेपाल यस एसिया कपको लागि 2025 सेप्टेम्बरमा हुने एसिया कपको लागि नेपाल डिजर्भिङ थियो। नेपालले आफ्नो स्थान बनाउन सकेन, यो नेपालकै गल्तीले बनाउन सकेन। यसपटक 8 टिम सहभागितामा 3 टिम थपिएका छन्, जहाँ ओमान, हङकङ र युएईले चान्स पाएका छन्, मौका पाएका छन्। सधैँ 6वटा टिम सहितको एसिया कप हुने गर्थ्यो भने यसपटक 2 टिम बढाएर T20 अन्तर्गत ओमान र हङकङले पनि स्थान बनाउन सफल भएका छन्। यसले गर्दा एकदमै धेरै दुःख लागेको छ, किनभने नेपाल एकदमै डिजर्भिङ थियो। नेपाल हुनुपर्थ्यो यो ठाउँमा, हङकङको ठाउँमा नेपाल हुनुपर्थ्यो। र कुरा कहाँबाट सुरु हुन्छ भने 2024 ACC premier cup, ACC premier cup अन्तर्गत एसिया कप क्वालिफाई एक टिमले गर्ने थियो। त्यहाँको सबैभन्दा पहिलो टिमले, विजेता टिमले एसिया कप खेल्न पाउने प्रावधान सधैँ चाहिँ एसियन क्रिकेट काउन्सिलले राखेको थियो र नेपालले सो एसिसी प्रिमियर कपमा शानदार प्रदर्शन गरेको थियो। ग्रुपको टप भएर सेमिफाइनलमा नेपाल प्रवेश गरेको थियो। नेपालले आफ्नो ग्रुप टेबल अन्तर्गत साउदी, कतार, हङकङ र मलेसियालाई शानदार पराजित गरेको थियो र नेपाल एउटा बेग्लै कन्फिडेन्समा सेमिफाइनलमा प्रवेश गरेको थियो। सेमिफाइनलमा हामीले जाने केही प्रतिद्वन्द्वी हाम्रो युएईसँग हाम्रो प्रतिस्पर्धा हुने भयो र अर्को ग्रुपबाट जब युएईसँग प्रतिस्पर्धा हुने भयो, हामीलाई थाहा थियो कि नेपालले जसरी पनि जित्छ भनेर, तर नेपालले युएईसँग पराजित हुन पुग्यो र पनि नेपालको आश मरेको थिएन। त्यस पश्चात एसिसी इमर्जिङ एसिया कपको लागि नेपालले हङकङसँग प्रतिस्पर्धा गर्ने मौका पायो र यहाँनिर नेपाल चुकेको थियो, किनभने नेपालले आफ्नो ग्रुपमा हङकङलाई पराजित गर्दै ग्रुप टेबल बन्दै सेमिफाइनलमा प्रवेश गरेको थियो। तर त्यही हङकङलाई नेपालले फेरि इमर्जिङ एसिया कपको लागि हराउन सकेन र नेपाल एकदमै बाहिरियो, टुर्नामेन्टबाट बाहिरियो, एसिया कपबाट बाहिरियो, इमर्जिङ एसिया कपबाट बाहिरियो र त्यसको नतिजा स्वरूप आज नेपालले एसिया कप जस्तो भारत पाकिस्तान जस्तो टिमसँग फेरि पनि खेल्ने, फेरि पनि प्रतिस्पर्धा गर्ने एउटा ठुलो मौका गुमाएको छ, एउटा ठुलो प्लेटफर्म मिस भएको छ। यस्तो प्लेटफर्महरू मिस हुँदा एकदमै धेरै दुःख लाग्दो रहेछ, किनभने नेपाल डिजर्भिङ थियो, नेपाल डिजर्भ गर्थ्यो यो पोजिसन, किनभने नेपालले एसिया कप अन्तर्गत भारत र पाकिस्तानसँग खेलिसकेको थियो 50 ओभर्सको फर्मेटमा र यस 2024को एसिसी प्रिमियर कपको फर्मेटमा T20 फर्मेटमा जाँदै गर्दाखेरि Nepal one of the strongest team थियो, नेपाल सबैको फेभरेट टिम थियो र नेपाललाई हराउन युएईलाई पनि त्यति सजिलो थिएन। हङकङलाई नेपालले ग्रुप टेबलमै हराइसकेको थियो। एकदमै स्याड न्युज, एकदमै धेरै स्याड न्युज छ। नेपाली क्रिकेट फ्यानलाई एकदमै धेरै हर्ट भएको छ, किनभने नेपाल डिजर्भ गर्थ्यो यो पोजिसन र आज हामीले 8 टिम हुँदै गर्दाखेरि सेप्टेम्बरमा 2025मा नेपाललाई नदेख्ने भएका छौँ। र यस 2025को जुन यो T20 फर्मेटको 8 टिमले सहभागिता जनाउँदैछन्, यसमा हङकङ, ओमान र युएई विजेता बनेको थियो। युएई सोही समयमा एसिया कपको लागि क्वालिफाई गरिसकेको थियो भने ओमान र हङकङले इमर्जिङ एसिया कपमा छनौट भएको कारणले गर्दाखेरि दोस्रो र तेस्रो स्थान बनाउन सफल भएको कारणले गर्दाखेरि उनीहरू पनि छनौट भएका छन् भने नेपाल केवल चौथो स्थानमा रहन सफल रह्यो, जसले गर्दा नेपाल यस फर्मेटमा T20 फर्मेटमा एसिया कप अन्तर्गत क्वालिफाई हुन सकेन र नेपालले एउटा ठुलो मौका गुमाएको छ। नेपाली क्रिकेट फ्यानको लागि एकदमै धेरै दुःखद रहेको छ। तपाईहरुलाई के लाग्छ यस विषयमा आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।